नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। राष्ट्रसभाको बैठक आगामी मंगलबार अपराह्न 4:46 बस्ने गरी बोलाइयो। स्थगित भएपछिको बैठक कार्तिक 14 गते बस्ने गरी राष्ट्रसभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले तय गरेसँगै सूचना जारी। बिमस्टेक बडापत्र अनुमोदनका लागि 12 गते आइतबार दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभामा पेश हुने अर्थमन्त्रीले ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 र भन्सार विधेयक 2080 प्रस्तुत गर्ने सम्भावित कार्यसूची। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता। संयुक्त राष्ट्रसंघका महासचिव तथा कतारका राजाको नेपाल भ्रमणका विषयमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयको जानकारी। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको आइतबारदेखि हुने नेपाल भ्रमणका लागि आवश्यक तयारी अन्तिम चरणमा। भ्रमणका क्रममा गुटेरेसले संक्रमणकालीन न्यायको विषयलाई प्राथमिकता दिने, त्यसअघि टीआरसी विधेयकको बारेमा टुङ्गो लगाउने सरकारको तयारी। कार्तिक 14 गतेलाई तय गरेको एमालेको चियापान कार्यक्रम एक दिनपछि कार्तिक 15 गतेलाई सारियो। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणको कार्यतालिका त्यसै बेला परेकाले कार्यक्रम सारिएको एमाले उपमहासचिव विष्णु रिमालको जानकारी। मुलुकमा सुशासनका निम्ति भ्रष्टाचार र दण्डहीनताको समूल अन्त्य हुनुपर्ने कांग्रेस केन्द्रीय सदस्य शेखर कोइरालाको भनाई। कोशी सरकारका कारण केन्द्रीय गठबन्धनमा कुनै असर नपर्ने तर्क, नेताका कारण नै देश गरिब बनेको स्वीकार। परिवर्तन ल्याए परिवर्तनको संवाहक हुँ भन्ने दलहरूले राम्रो गरेर देखाउन नसकेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। पूर्व राजालाई गाली गरेर मात्रै सत्तामा बसिरहन नसक्ने भन्दै राप्रपाले चाडपर्व सकिएसँगै जनदबावका लागि जनआन्दोलन गर्ने। सरकारले नयाँ सवारी किन्दा कर्मचारीलाई घरै लैजान दिने व्यवस्थाबारे अध्ययन थाल्यो। बजेटको घोषणा अनुसार कर्मचारीलाई सवारीको सट्टामा नगदै उपलब्ध गराउने बारेको नयाँ व्यवस्था लागू गर्न जटिलता देखिएपछि हाल प्रयोगमा रहेका सवारी व्यवस्थापनबारे अध्ययन सुरु। परराष्ट्र मन्त्री एनपी साउदको अमेरिका भ्रमणको औपचारिक घोषणा। मन्त्री साउद 12 कार्तिकमा अमेरिका जाने। भ्रमणका क्रममा अमेरिकी समकक्षी एन्टोनी ब्लिङ्कनसँग र अन्य उच्चस्तरीय अधिकारीहरूसँग पनि भेटवार्ता गर्ने। प्रधान सेनापति प्रभुराम शर्मा जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणका लागि बेजिङमा। प्रधान सेनापति बेजिङमा आयोजना हुने बेजिङ सियाङसानको उद्घाटन समारोहमा सहभागी हुने। ग्रेटवाल लगायत महत्वपूर्ण पर्यटकीय स्थलहरूको भ्रमण र रात्रिभोजमा पनि सरिक हुने। चाइना ल सोसाइटीको निमन्त्रणामा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ एक साताका लागि चीन जाँदै। प्रधान न्यायाधीश श्रेष्ठ एक सातापछि नेपाल फर्कने। चीनमा हुने कार्यक्रममा नेपाल तथा चीनको कानूनी व्यवस्था लगायतको विषयमा छलफल हुने। जनता समाजवादी पार्टी नेपाल जसपाको कार्यकारिणी समितिको बैठक कार्तिक 13 गते बस्ने। निर्वाचन आयोगमा बुझाएको समानुपातिक सूचीमा वरीयता क्रम अनुसार बिन्दु कुमारी यादवपछि सञ्जिला यादवको नाम रहेकोले सम्भवतः उनकै नाममा सहमति हुने। कमलरी मुक्तिको एक दशक बितिसक्दा पनि उनीहरूको आवश्यकता सम्बोधन हुन नसकेको भन्दै उनीहरूलाई व्यवस्थापन गर्न थारू आयोगको सरकारलाई सुझाव। परिचय पत्र पाउन नसकेको, अभिभावकविहीन अलपत्र, हिंसा पीडितहरूले न्याय नपाएको भन्दै सरकारलाई 5 बुँदे सिफारिस। गैर आवासीय नेपाली संघमा विवाद बीच दुई पक्षका अध्यक्ष बीच भेटवार्ता। भेटको क्रममा आरके शर्माले पुनः निर्वाचनको प्रस्ताव अघि सारे। बद्री केसीले भने निर्वाचनमा भएको भनिएको धाँधलीको विषयमा छानबिनका लागि आफू मातहतको समिति बनाउने प्रस्ताव राखे। नेपाली सेनाद्वारा मकवानपुर स्थित सुनाचुरी इमल्सन प्लान्टबाट एक वर्षमा 22 करोड 38 लाख बराबरको विस्फोटक पदार्थ बिक्री। चालु आर्थिक वर्षमा 71 करोड 61 लाख 14 हजार बराबरको विस्फोटक पदार्थ बिक्री गर्ने लक्ष्य। दशैंका लागि बिदा भएका सरकारी कार्यालय आज शुक्रबारदेखि खुल्यो। आजदेखि सबै सरकारी कार्यालय लगायत ब्याङ्क तथा वित्तीय संस्थाहरू खुले। विभिन्न जिल्ला तथा गाउँबाट कर्मथलो फर्कनेहरूको संख्या बढ्यो। दशैं मनाउन उपत्यका बाहिर गएकाहरू फर्कन थालेपछि काठमाडौँ भित्रिने नाकामा भिड बढ्दो। उपत्यका भित्रिने नाकामा गाडीको चाप बढेपछि ट्राफिक व्यवस्थापनका लागि प्रहरी नै खटाउनु परेको उपत्यका ट्राफिक प्रहरी कार्यालयको भनाई। दशैं मनाउन जाँदा जस्तै फर्किँदा पनि लामो तथा मध्यम दूरीको यात्रा गर्नेहरू सिट नपाएर उभिएरै यात्रा गर्नुपर्ने बाध्यता। ट्राफिक प्रहरीले यात्रु उभिएको देखेमा कारवाही गर्ने भएकाले काठमाडौँ नाकामा यात्रु ओर्लिएर हिँडेर नाका पार गर्दै। भैरहवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसका विद्यार्थीहरू विगत 12 दिनदेखि रिले अनसनमा। ड्रेस कोड सँगसँगै आफूहरूमाथि भइरहेको श्रम शोषण तथा विद्यार्थीहरूलाई परीक्षा दिन रोक लगाएको विरुद्धमा कलेजका प्रिन्सिपल प्राध्यापक डाक्टर लक्ष्मी पाठकको राजीनामा माग।
राष्ट्रिय ट्रमा सेन्टरमा उपचारका लागि आउने मध्ये 80% बिरामीको अपरेसन हुने गरेकोमा सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन जनशक्ति अभाव भएको निर्देशक डाक्टर बद्री रिजालको गुनासो। दरबन्दी पर्याप्त नहुँदा एक चिकित्सकले 3 देखि 4 जना बिरामीलाई हेर्नुपर्ने बाध्यता। बालकको उद्धार गर्न गएका बाँकेका प्रहरी नायब उपरीक्षक डीएसपी सुन्दर तिवारी माथि नै चक्कु प्रहार। कोहलपुर 2 दीपनगरका कुशल थापाले आफ्नै 20 दिने नवजात छोरालाई बन्धक बनाएर मार्ने धम्की दिने क्रममा उद्धारका लागि खटिएका डीएसपी घाइते। चितवनमा बसको ठक्करबाट स्कुटर चालक सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 5 का 23 वर्षीय आनन्द लामाको उपचारको क्रममा ज्यान गयो। ठक्कर दिने बस र चालक प्रहरी नियन्त्रणमा। कैलालीमा नदीमा नुहाउने क्रममा डुबेर बर्दगोरिया गाउँपालिका 6 का 6 वर्षीय बालक दिप्सन मल्ल र सोही ठाउँका 8 वर्षीय आयुष मल्लको मृत्यु। दुवैको शव नदीको बीच भागबाट निकालियो। मुगुको छायानाथ रारा नगरपालिका वडा नम्बर 6 मन्दमा वैदेशिक रोजगारीका लागि कतारमा रहेका श्रीमान दीपक बोहराका श्रीमती श्रीदेवी बोहरा र उनका 3 जना छोराछोरीको शव फेला। हत्याको आशंकामा थप अनुसन्धान जारी। दैलेखमा गालीगलौज गरेको विषयमा युवाहरूबीच झडप हुँदा सुर्खेतका 20 वर्षीय किशोर बुढा छेत्रीको मृत्यु। झडपमा संलग्नहरूको पहिचान भइसकेकाले घटनाको अनुसन्धान र आरोपितहरूको खोजी जारी। दुर्गा मेलामा सिक्रीको न्युमा भएको विवादमा महोत्तरीमा पिपरा गाउँपालिका 5 हर्दिया टोलका 19 वर्षीय आशिक पासवानको छुरा प्रहार गरी हत्या। आशिकको शव बिहिबार साँझ स्थानीय जगदीश शाहको खेतमा फेला। हत्यामा संलग्न 2 युवक पक्राउ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 2 मा 40 वर्षीय श्रीमान दावा शेर्पाले चिरपट प्रहार गर्दा 36 वर्षीय श्रीमती लाक्पा डिकु शेर्पाको मृत्यु। मादक पदार्थ सेवन गरेका दावा र श्रीमती बीच घरायसी विवाद हुँदा चिरपट प्रहार गरेको प्रहरीको भनाई। दशैंको बेलामा विभिन्न ठाउँमा चोरी गरेको आरोपमा 9 जनालाई पक्राउ गरी इटहरी इलाका प्रहरीद्वारा सार्वजनिक। घरायसी सामानदेखि साइकल समेत चोरी गरेको डीएसपी टेकबहादुर कार्कीको भनाई। दशैं सुरु भएदेखि नै रक्तदान लगायत रगत उपलब्ध हुने कार्यक्रम ठप्प भएपछि भक्तपुरमा रगत अभाव। आफ्नो एक पिन्ट रगतले अरूको ज्यान बाँच्ने भएकाले यो पुण्य काममा रक्तदान गरेर सहयोग गर्न सबैमा रेडक्रस सोसाइटीको आह्वान। मकवानपुर हेटौडा 11 थाना भर्याङमा रहेको बाल सुधारगृहमा क्षमताभन्दा दोब्बरको संख्यामा बालक आवश्यकता अनुसार व्यवस्थापन नहुँदा यो सुधारगृह जेल जस्तै भौतिक संरचना 30 देखि 35 जना रहन सक्ने क्षमताको भए पनि हाल 78 बालक आश्रित। हाल नेपालको पश्चिमी भूभागमा पश्चिमी वायुको आंशिक प्रभावका कारण पहाडी भूभागमा वर्षा र हिमपातको सम्भावना। देशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने। कार्तिक 11 गते आश्विन शुक्ल पूर्णिमाको राति खण्डग्रास चन्द्रग्रहण लाग्ने पञ्चाङ्ग निर्णायक विकास समितिको जानकारी। राति 1:19 स्पर्श हुने चन्द्रग्रहणको सूतक अपराह्न 4:19 देखि सुरु भई राति 2:38 ग्रहण मोक्ष हुने। चीन अधीनस्थ हङकङ सरकारले करिब 18 वर्षपछि नेपालीका लागि रोजगारी र अध्ययन भिजा खुलायो। नयाँ नीतिसँगै अब Nepali engineer, medical doctor, IT क्षेत्रका कामदार लगायतका प्रतिभाहरूले हङकङमा सहजै रोजगार भिजा पाउने। लुम्बिनी प्रदेशको राजधानी दाङको देउखुरी उपत्यकामा 3 अर्ब बढीको लगानीमा प्रदेश सरकारको प्रशासनिक भवन निर्माण सुरु। सबै मन्त्रालय एउटै मोडलमा निर्माण हुँदै राजधानीका प्रशासनिक संरचनाभित्र 1100 मिटर बाटोसहित आन्तरिक सडक सञ्जाल समेत हुने। निर्माणाधीन हेटौडा ढल्केबर इनरुवा 400 केभी डबल सर्किट प्रसारण लाइन आयोजनाको तार तान्ने काम हुँदै प्रसारण लाइनको मार्गाधिकारमा पर्ने स्थानीयले ठाउँ ठाउँमा अवरोध गर्दा तार तान्ने काम समेत प्रभावित। पर्वतमा करोडौं रुपैयाँ लगानीमा निर्माण भएका चिस्यान गृहहरू प्रयोगमा नआउँदा अलपत्र। किसानले तरकारी तथा फलफूल सिधै व्यापारीलाई ठेक्कामा बिक्री गर्दा चिस्यान गृह प्रयोगविहीन। प्रयोग भएका कतिपय चिस्यान गृहहरू पनि आंशिक मात्रामा सञ्चालन। ललितपुरका किसानलाई दशैंको बेलामा पनि धान भित्र्याउने चटारो। यस वर्ष पानी धेरै परेकाले समयमै मल प्राप्त गर्न नसकेकाले गएको वर्षको भन्दा धान उत्पादनमा कमी आएको किसानको गुनासो। नेपाली बजारमा प्याजको मूल्य वृद्धि हुने। भारतमा प्याजको मूल्य वृद्धि भएसँगै नेपालमा पनि यसको प्रत्यक्ष प्रभाव पर्ने देखियो। पुरानो मूल्यमा खरिद गरेको प्याज तथा मूल्यमा बिक्री गर्न नदिन सरकारवालाले अनुगमनमा जोड दिनुपर्ने। नेपाली बजारमा सुनको मूल्यले नयाँ कीर्तिमान कायम गर्दै आज प्रति तोला 1,16,000 रुपैयाँमा कारोबार। चाँदी भने स्थिर रही प्रति तोला 1,400 रुपैयाँमा किनबेच। नेपाललाई 4 विकेटले हराउँदै युएईले त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलाको उपाधि जित्यो। जितको लागि 163 रनको विजयी लक्ष्य पछ्याएको युएईले 19 ओभर 5 बलमा 6 विकेट गुमाउँदै पूरा गर्यो।
समग्र प्रतियोगितामा गरेको प्रदर्शनका कारण त्रिकोणात्मक श्रृङ्खलाको player of the series award Karan केसीलाई पुरस्कार स्वरूप मोटरसाइकल प्रदान। 10 विकेट लिएका उनी बेस्ट बलर समेत घोषित। आगामी सोमबारदेखि आईसीसी टी20 विश्वकप एसिया क्षेत्र छनौट सुरु हुने। समूह एमा नेपाल, ओमान, सिंगापुर र मलेसिया। समूह बीमा हङकङ, युएई, बहराइन र कुवैत। फाइनलमा पुग्ने दुई टोलीले 2024मा हुने टी20 विश्वकप खेल्ने। नेपाली पब्जी टिम डीआरएस गेमिङले PUBG mobile global championship PMGC 2023 खेल्ने। डीआरएस गेमिङले अब नोभेम्बर 2 देखि डिसेम्बर 10 सम्म चल्ने पब्जी विश्वकपमा प्रतिस्पर्धा गर्ने। आईसीसी विश्वकपमा गर या मरको अवस्थामा रहेको पाकिस्तानद्वारा दक्षिण अफ्रिका सामु जितका लागि 271 रनको लक्ष्य प्रस्तुत। चेन्नईमा जारी खेलमा अघिल्लो चरणमा पुग्न छैठौं स्थानमा रहेको पाकिस्तानलाई जित्नै पर्ने बाध्यता। चीनका पूर्व प्रधानमन्त्री ली खछ्याङको हृदयघातका कारण निधन। 68 वर्षीय लीलाई अक्टोबर 26 को दिन अचानक हृदयघात भएकोमा अक्टोबर 27 को दिन स्थानीय समयअनुसार राति 12:10 निधन। इजरायलले गाजामा गरेको हवाई हमलामा हालसम्म 50 बन्धक मारिएको चरमपन्थी संगठन हमासको दावी। 224 बन्धक रहेको आशंका। अक्टोबर 7मा भएको आक्रमणको योजना बनाउने हमास कमान्डरलाई मारेको इजरायली सेनाको दावी। इराक र सिरियामा रहेका अमेरिकी सेनाको आत्मरक्षाका लागि पूर्वी सिरियाको दुई सैन्य अखडामा आक्रमण गरेको अमेरिकी रक्षामन्त्री लोयड अस्टिनको दावी। पेन्टागनका अनुसार गाजामा तनाव बढे यता सातामा इराकमा कम्तीमा 12 पटक र सिरियामा 4 पटक अमेरिकी सैनिक क्याम्पमा आक्रमण। कतारको दोहामा इजरायलका लागि जासुसी गरेको आरोपमा पक्राउ परेका 8 भारतीय पूर्व नौसैनिक अधिकारीलाई कतारको अदालतले दियो मृत्युदण्डको सजाय। फैसलाबाट आफू स्तब्ध भएको र विस्तृत फैसलाको प्रतीक्षामा रहेको भारतको प्रतिक्रिया। मेक्सिकोमा अहिलेसम्मकै शक्तिशाली आँधी ओटिसले अकापुल्को समुद्री तट रिसोर्टमा व्यापक क्षति। हालसम्म 27 जनाको मृत्यु, 4 जना बेपत्ता। संचार सडक र हवाई पहुँचमा अवरोध। करिब 9 लाख मानिसको बसोबास रहेको सहर भग्नावशेषमा परिणत। र चिनिया समुद्री जासुस जहाज सी यान 6 चेन्नई नजिकै भेटियो। 60 जना चालक दलको सर्वेक्षण पोतले समुद्र तटको नक्साङ्कन, समुद्र मुनिको वातावरणको रूपरेखा बुझ्न हाइड्रोलोजिकल डेटा रेकर्ड, गुप्तचर सङ्कलन, क्षेप्यास्त्र प्रहारको टेलिमेट्री डेटा रेकर्ड जस्ता गतिविधिहरू गर्न सक्ने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।